यो चाहिँ बाक्लो भुँडी रहेछ। खसीको खुट्टा पनि चाखिदिउँ ल। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. म फेरि आइसकेको छु हजुरहरूमाझ एउटा नयाँ मुकबाङ लिएर। र आज चाहिँ मसँग खानामा रहेको छ, मलाई चाहिँ एकदमै भैँसीको भुँडी खानु मन लाग्यो है। सो त्यही भएर चाहिँ मैले लिएर आएको छु यहाँनिर एकदमै ठुलो ठुलो बफेलो हनीकम भैँसीको भुँडी रहेको छ भने यहाँ चाहिँ रहेको छ एकदमै स्पाइसी मटन लेग करी, खसीको खुट्टा रहेको छ, ग्रेभी स्टाइलमा बनाएको, पिरो गरेर एकदमै स्पाइसी छ। अनि यहाँ रहेको छ बासमती राइस। अनि मलाई चाहिँ साग पनि कस्तो खानु मन लाग्यो क्या, रायोको साग भाँडे। सो त्यही छ। अनि अलिअलि सालेड छ यहाँनिर, गाजर, मुला अनि क्याबेजको सालेड छ भने यहाँ चाहिँ रहेको छ मटन करीको ग्रेभी, भुँडीको ग्रेभी रहेको छ, बासमती राइस छ, अलिअलि सालेड छ। ड्रिङ्कमा आज मसँग ओरेन्ज जुस रहेको छ। So let's get started. प्याजको पत्ता पनि छ ल। अब चाहिँ सुरु गरौँ है। खुर्सानी यता राखिदिउँ। पहिला चाहिँ सागसँग खाइदिउँ ल। एकदमै तातो तातो छ। ल गाइस, खाना सुरु गर्छु है त। पिरो खुर्सानी। दामी। यो चाहिँ बाक्लो भुँडी रहेछ। यस्तो मजाले पाक्नु छ गाइस। वाउ। भैँसीको भुँडी एकदमै मिठो भएछ। वाउ।
खुर्सानी एकदमै पिरो रहेछ। खसीको खुट्टा पनि चाख्दिउँ ल। कस्तो मजाले पाकेको। हड्डी पनि एकदमै मजाले पाकेछ। दामी। हेर्नुहोस् त कति धेरै छ।
दामी।
मजाले पाकेको छ।
सो गाइस, मैले चाहिँ खाएर सकाइसकेको छु र आजको यो खानेकुराहरू चाहिँ एकदमै मिठो भयो। मैले चाहिँ एकदमै इन्जोय गरेँ। आशा छ हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो। हजुरहरू नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला है त। बाई।